हजुरहरूले त अब धेरै धेरै सहयोग गर्नुभयो है। अब ज्ञानै नभएको मान्छेले ज्ञान पाइयो।
हजुर।
अब यतिको म जस्तो बिरामीहरूले अरू धेरै नहुनेको पनि सहयोग होस्। अब हजुरलाई पनि धेरै राम्रो होस् र हजुरले पनि यसरी नै गरिब दुखियाहरूलाई नभएकोलाई सहयोग गर्दै जाँदा तपाईँको पनि हजुरको पनि धेरै राम्रो होस् भन्न चाहन्छु। यो
पानी चाहिँ कति लिटर निस्क्यो यहाँबाट?
टोटल 9 लिटर।
9 लिटर निस्क्यो है बाबा। त्यो निकालिसकेपछि तपाईँलाई त हल्का भयो होला होइन?
जिउ त एकदम हल्का।
है, अहिले त एकदमै त्यो आफ्नो बडी नै हो कि होइन जस्तो लाग्छ होला।
अहिले त तपाईँको एकदम सजिलो हिँड्न पनि है। त्यो अपरेसन गरे मात्रै अलिक गाह्रो भयो हो। पानी निकालेको भोलिपल्टदेखि म हिँड्न बस्न खान सजिलो भएको थियो।
विमला गुरुङ र सुभाष गुरुङ हुनुहुन्छ युकेबाट, उहाँहरूले 10,000 रुपियाँ र चेत कुमार राई हङकङबाट हुनुहुन्छ, उहाँहरूले 10,000 टोटल गरेर यहाँ 20,000 रुपियाँ रकम छ। तपाईँको त्यो बिल तिर्नलाई ठ्याक्क पुग्ने पनि रहेछ। ल लिनुहोस् यो सहयोग रकम।
Thank you. अब मलाई सहयोग गरिदिनु भयो, म पहिलाको भन्दा धेरै ठिक भएँ र जति पनि सहयोग गर्ने सहयोगी साथीहरूलाई हजुरहरूको धन्यवाद लागोस् भन्ने आशिष गर्छु।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, राजभाइ रोका उहाँलाई हामीले योभन्दा अगाडि पनि दुईपल्ट हामीले सहयोग रकम हस्तान्तरण गरिसकिसकेका छौँ र खुसीको कुरा उहाँ वीर हस्पिटलबाट उपचार गराउने पैसा नहुँदा यसरी कुम्लो बोकेर आउनुभएको थियो। यो अगाडिको भिडियो पनि थोरै तपाईँहरू माझमा राख्न चाहन्छु। यो कति भयो यसरी यो ठुलो भएको, अहिले फेरि ठुलो भएको कति दिन कति महिना?
जन्डिस छुना बित्तिकै भएको हो यो 5 हप्ता भयो।
5 हप्ता भयो। 5 हप्तादेखि सुन्निँदै फुल्लिँदै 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 यत्रो भएको? पहिला एकैचोटि यत्रो भएको त होइन नि, बिस्तारो बिस्तारो फुल्लिँदै।
होइन, यो अब यसको यो टर्न घट्यो, अब योभन्दा माथि बढ्न सक्दैन कि त यसबाट यसो पानी आफै झर्छ।
अब ओहो, यहीँ माथिबाटै पानी निस्किन्छ।
मलाई फेरि यति रोग निको हुन पाएँ म हजुरहरूको सबैको दर्शन आशीर्वाद लिएर फेरि नयाँ जिन्दगी जिउँ कि भन्ने आस्था छ। त्यति नै हो, अरू त हजुर।
त्यति जिन आशा लिएर आउनु भएको छ। अहिले जाने भाडा छ त तपाईँसँग?
मसँग अहिले 70-80 रुपियाँ छ, पुग्छ।
कहाँसम्म पुग्नुहुन्छ त्यतिले?
यहाँबाट बानेश्वर निस्किने, बानेश्वरबाट सातदोबाटो निस्किने, सातदोबाटोबाट उता 25, 25, 50। यसको लागि मैले धेरै आशा गरेको थिएँ।
हजुर।
हजुरहरूले अब सहयोग गरिदिनु भयो भने म छिटोभन्दा छिटो गर्न पाएँ। मेरो पनि उ हुन्थ्यो, ढिलो गऱ्यो भने त अब मेरो पनि ऊ छैन, चान्स छैन। एकदम गाह्रो, तपाईँको हिँड्दाखेरि पनि मैले के भारी बोकेर हिँडे जस्तो भइरहेछ।
ओहो, ओके। सो यो उहाँको यो पानी निकालेपछि नर्मल्ली उहाँको ठिक हुने रहेछ, केही आशा राखेर केही हुन्छ कि भनेर हस्पिटलबाट सिधै त्यो हस्पिटलमा ओछ्याउने म्याट धरी यसरी बोकेर आएको व्यक्तिलाई आज तपाईँहरूको साथले गर्दाखेरि उहाँको आज अपरेसन, यति ठुलो पेट थियो पहिला, तर अहिले तपाईँले देख्न सक्नुहुन्छ अपरेसन भइसकिसकेको छ, अहिले पेट पुरै नर्मल भइसक्यो, हाम्रो जस्तै भइसकेको छ। अहिले हस्पिटलबाटै फेरि दाइ आउनु भएको छ, उहाँको अपरेसन पानी निकालेर निको भइसकिसकेको छ, मतलब अब निको हुने त प्रोसेसमा छ, तर पेट चाहिँ सानो भइसकिसकेको छ। उहाँको लिभरको प्रब्लमले गर्दाखेरि पेटमा पानी जमिएको थियो। अहिले पनि फेरि हामी केही रकम हस्तान्तरण पनि गर्दैछौँ र दाइको अवस्था कस्तो छ भनेर त्यसको अपडेटको लागि पनि अहिले दाइसँग हामी जोडिँदैछौँ। दाइ नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
ल बधाई पनि छ हजुरको त्यो पेटको पानी निकाल्न सफल हुनुभयो हजुर, होइन?
हजुर।
अहिले नर्मल पनि भएको छ, तर तपाईँलाई एकदमै विक देखिरहेछ, अस्ति नै भन्दाखेरि चाहिँ एकदमै कमजोर हामीले देखिरहेको छौँ, गाह्रो भइरहेछ हो?
गाह्रो भन्दा नि यो पानी निकाल्दाखेरि चाहिँ तै बेसी गाह्रो भएको थिएन। तपाईँको आन्द्रामा घाउ छ भनेर कम्प्युटरबाट अपरेसन गरिदियो। अनि अब 48 घन्टा खाना नखानु भनेको छ, तातो चिज नखानु भनेको छ। अनि मैले दाल, चिसो, आइसक्रिम, दही, जुसहरू अब पिइरहेको छु।
ए,
त्यही भएर नि अलिक कमजोर भइरहेको छु।
ए, तातो चिजहरू चाहिँ नखानु भनेर भनेछ। आन्द्रामा पनि घाउ छ अरे?
आन्द्राको घाउ रहेछ अनि तुरुन्तै अपरेसन गरिदिनु भयो। 12 घन्टा भयो, 12 घन्टापछि बिस्तारै बिस्तारै जाउलो बढाउनु भनेको छ।
ए, अब 12 घन्टा पछाडि चाहिँ बिस्तारै जाउलो खान मिल्छ भनेर भनेको छ।
हजुर हजुर।
ओके, यो पेट माथि पार्नु त अब त नर्मल भयो नि होइन? ए, कहाँबाट निकाल्यो त है पानी चाहिँ? यो साइडबाट?
यो
तर केही घाउ त नहुँदो रहेछ होइन?
सियो मात्रै हुन्छ,
अँ, यहाँ यो हो के अरे सुई हालेको?
सानो सियो हुन्छ।
अँ।
सियो र तपाईँको सानो एउटा पाइपै हालिदिन्छ सियो निकालेपछि, त्यो पाइप सुरु आउने हो।
अनि यो चाहिँ यस्तै हो यो?
यो बस्छ अरे। यो अब यो छाला तन्किएको हो पातलो भएर।
अँ।
अब यो तपाईँको औषधि खाएपछि बिस्तारै बस्छ, एकैचोटि बस्दैन भन्नुभयो डाक्टरले।
ए, ओके।
अनि अब यसको लागि चाहिँ अब मलाई भोलि र पर्सि राखेर पर्सि निकोसी डिस्चार्ज गर्ने भएको छ।
ए, ओके।
त्यसको अनि एक हप्ता एक एक हप्तामा फलो गर्न आउनु, अनि त्यसपछि औषधि के चाहिन्छ कसो चाहिन्छ म थपिदिँदै जान्छु भन्नुभएको छ।
अनि यो पेट चाहिँ यत्रै हो, नेचुरल्ली नै यत्रै हो हजुरको कि यो अझै ठुलै छ?
यो अझ यो ठुलो होइन, यो बसेको हो, यत्रै नै थियो पहिला पनि, योभन्दा अझ बस्छ।
पहिला पनि यत्रै थियो? ए, अझै बस्छ है, त्यही मैले हो त्यो सोध्न खोजेको।
सुकाउने औषधि दिइरहनु भएको छ।
ए, औषधि पानी चाहिँ कति लिटर निस्क्यो यहाँबाट?
यो टोटल 9 लिटर।
9 लिटर निस्क्यो है। बाबा, त्यो निकालिसकेपछि तपाईँलाई त हल्का भयो होला होइन?
जिउ त एकदम हल्का।
है, अहिले त एकदमै त्यो आफ्नो बडी नै हो कि होइन जस्तो लाग्छ होला।
अहिले त तपाईँको एकदम सजिलो हिँड्न पनि है।
अँ।
त्यो अपरेसन गरे मात्रै अलिक गाह्रो भयो हो। पानी निकालेको भोलिपल्टदेखि म हिँड्न बस्न खान सजिलो भएको थियो।
ए, एकदमै हल्का भइरह होला हिँड्दा, यस्तो हल्लिने ओर्ने हुँदैन?
अब अहिले छैन अहिले।
त्यस्तो हुँदैन। खुट्टा पनि सबै सुकेछ नि त है?
हजुर
पहिला त यो सबै सुन्निएको थियो होइन, अहिले त सबै सुकेछ त मजाले।
हजुर,
ए, ओके।
सुक्यो, सबै सुक्यो। बिस्तारै भिटामिन अब उ गर्न आउँछ, बिस्तारै भिटामिन र औषधि खाने हो। यसको सुकाउने औषधि हो। सुकाउने औषधि अब हप्ता हप्तामा एक महिना फलो गर्नु भन्नुभएको छ।
ए, ओके।
अनि त्यसमध्येमा केही भयो भने औषधि चढाउनु पर्ने हो कि घटाउनु पर्ने हो, सल्लाह अनुसारले अब त्यहाँ हामीले दिएको अनुसार तपाईँले औषधि खानुभयो भने त्यही अनुसारले हामी घटाउने बढाउने हामी गराइदिन्छौँ भन्नुभएको छ।
अह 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 अह। अब त निको हुन्छ होइन?
अब चाहिँ त्यो यही हो, औषधि खाने रेस्ट गर्ने, छिटो निको हुन्छ भन्नुभएको छ।
अँ। ए, ओके। अनि जस पैसाले त पुग्यो नि होइन?
पैसाले त पुग्यो होइन, नपुगे त होइन, पुग्नु त पुग्यो। र अहिले समयमा अलि नपुगेर मैले फोन नम्बर होइन मेरो नागरिकता फार्मेसीमा राखेर नपुगेको सामानको औषधि बिल म अलि ढिलो हुन्छ भनेर मैले त्यसरी नाम परिचय दिएर नाम खुलाएर नागरिकताहरू राखेर काम चलाइरहेको छु।
ए, अहिले औषधि फार्मेसीमा लिनको लागि चाहिँ पुगेको थिएन? कति कति जतिको ल्याउनु भएको छ?
औषधि त त्यस्तै 14-15 हजार पुग्यो होला।
ए, बिल त्यतिको पुग्यो। ओके, ल ठिक छ। तपाईँको त्यो 15,000 बिल तिर्नको लागि ठिक्कै यहाँ क्यास आएको छ होइन? म अलिकति सहयोगीदाताहरूको नाम पनि भनिहाल्छु। विमला गुरुङ र सुभाष गुरुङ हुनुहुन्छ युकेबाट, उहाँहरूले 10,000 रुपियाँ र चेत कुमार राई हङकङबाट हुनुहुन्छ, उहाँहरूले 10,000, टोटल गरेर यहाँ 20,000 रुपियाँ रकम छ। तपाईँको त्यो बिल तिर्नलाई ठ्याक्क पुग्ने पनि रहेछ। ल लिनुहोस् यो सहयोग रकम।
Thank you. हजुरहरूले सुरुदेखि नै अब हेर्नुभयो है, हेरेकोमा अब मलाई सहयोग गरिदिनु भयो, म पहिलाको भन्दा धेरै ठिक भएँ। अब मेरो अब आराम गर्ने भनेको अब तपाईँको 3 महिना चाहिँ ननस्टप आराम गर्नुहोस् भन्नुभएको छ। त्यसपछि म पनि आफ्नो केही व्यवसायहरू सुरु गर्न चाहन्छु र जति पनि सहयोग गर्ने सहयोगी साथीहरूलाई हजुरहरूको धन्यवाद लागोस् भन्ने आशिष गर्न चाहन्छु।
ओके, पैसा गर्नुहोस् पहिला। ठिक छैन? 20,000। ओके। अब सुरुमा हस्पिटलबाट तपाईँ सिधै यता आउनुभयो होइन? त्यो कुम्लो बोकेको त्यो देख्दा, त्यो दृश्य देख्दा अहिले पनि हामीलाई एकदमै धेरै गाह्रो हुन्छ क्या। र तपाईँको त्यो दृश्य देखेरै हामीले पनि तपाईँलाई केही सपोर्ट पुगोस्, सहयोग पुगोस् भनेर हामीले एउटा भिडियो सम्प्रेषण गरिदियौँ। त्यो पछाडि हजुरलाई सहयोग आयो। फाइनल्ली आज तपाईँले जे सोचेर आउनुभएको थियो त्यो पुरा भएको छ, भयो होइन।
त्यो पुरा भयो।
तपाईँ हस्पिटलमा त्यहाँ तिर्ने कति 20,000 होइन, त्यति बेला अराउन्ड त्यही 15 देखि 20,000सम्म पैसा नभएपछि तपाईँ सिधै यहाँ आउनुभएको, त्यही कुरा भन्नुभएको होइन।
हजुर। हजुर।
अनि आज यसरी सबैजनाले सहयोग गर्नुभएको छ। अस्ति तपाईँले यहाँबाट कति लिनुभयो?
50,
हो, अस्ति 50, अहिले 20 गर्दा 70,000 तपाईँलाई सहयोग आइसकिसकेको छ होइन।
70। टोटल अहिले 1.5 लाख जति छ यो।
1.5 लाख जति सहयोग आइसकिसक्यो होइन।
सहयोग भन्दा पनि अब पर्सनली त 1 लाख चान्चुन आयो, मैले सरसापट गर्दाखेरि 1.5 लाख जति छ अहिलेसम्म।
ए ओके,
दिनकै अब 10-12 हजारको औषध चलाइरहेको छु, त्यसले गर्दाखेरि महँगो पर्न गयो।
ओके ओके ओके। जुन एक्सपेक्टेसन राखेर आउनुभएको थियो हामी माझ, हामीसँग होइन, त्यो एक्सपेक्टेसन पुरा भयो नि?
हजुर। हजुर। हजुरहरूले त अब धेरै धेरै सहयोग गर्नुभयो है। अब ज्ञानै नभएको मान्छेले ज्ञान पाइयो।
हजुर।
यतिको म जस्तो बिरामीहरूले अरू धेरै नहुनेको पनि सहयोग होस्। अब हजुरलाई पनि धेरै राम्रो होस् र हजुरले पनि यसरी नै गरिब दुखियाहरूलाई नभएकोलाई सहयोग गर्दै जाँदा तपाईँको पनि हजुरको पनि धेरै राम्रो होस् भन्न चाहन्छु।
जुन एक्सपेक्टेसन राख्नु भएको थियो त्यो पुरा भएको छ होइन त?
धेरै नै पुरा भएको छ मेरो लागि चाहिँ। अब म जस्तो बिरामी हजारौँ छन्, तर उनीहरूको अब हेरौँ, अब उनीहरूको पनि के कस्तो, अब अरू अरू मिडियामा पनि गएका छन् होइन।
हो हो हो।
मलाई चाहिँ एउटा बहिनीले गर्दाखेरि यहाँसम्म आइपुग्यो, त्यो बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। यतिको पाउनु भने नयाँ जिन्दगी पाए जस्तो भएको छ।
है, ओके, हुन्छ ल। अब टेक केयर, आफ्नो केयर गर्नुहोस् होइन। अब तपाईँको अपरेसन भइसकिसकेको छ, अब रेस्ट गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस् होइन, डक्टरले भनेको अनुसारले मुख बार्नुहोस्। तपाईँको त्यो अस्ति पनि जन्डिस बिग्रेको कारणले गर्दाखेरि यो सबै भइरहेको हो नि त, झन् बल्झेको हो नि त होइन, नत्र पनि ठिक भइसकिसकेको थियो। अब राम्रोसँग ठिक भएपछि तपाईँले के गर्छु भन्नुभएको थियो?
म त्यस्तै अब भारी काम त गर्न सक्दिनँ। अब पसलमा बसेर एउटा प्लास्टिकमा सामान दिने र अब पैसा समाउने काउन्टरमा बस्ने, यसरी नै अब त्यसो हल्का काम तरकारी पसल गर्छु।
तरकारी पसल गर्छु भनेर भन्नु। ओके, हुन्छ ल। राम्रोसँग व्यवसाय अगाडि बढाउनुहोस्, कहिले कहिले हामीलाई पनि सम्झिनुहोस्, आउँदै गर्नुहोस् है।
हस्, धन्यवाद।
हुन्छ, हस् हस् हस्, thank you so much. हस् ल।